आशिकासँग जर्मनको पिआर, संविधान तह अयोग्य उम्मेद्वार। हेर्नु त साथीहरू, यस भिडियोमा एउटा फोटो के लगाइएको छ, यहाँ त्यही लेखिएको छ। जर्मनको पिआर लिइसकेपछि नेपालमा उम्मेदवारी दर्ता गर्न कसरी सम्भव भयो? सबभन्दा पहिला त यो निर्वाचन आयोगले सोच्नुपर्ने कुरो। त्यसपछि अर्को कुरो कि ठ्याक्कै जो रवि लामिछानेसँग जो भएको थियो त्यस्तो नहोला पनि भन्न सकिँदैन। आशिका बहिनी, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, नेपालका देश र जनताको लागि, हक हितका लागि एकदम राम्रो काम गर्नुभएको छ, एकदम राम्रो आवाज उठाउनु भएको छ। त्यसको लागि चाहिँ म हजुरलाई ग्रान्ड सल्युट भन्छु, हार्दिक नमन भन्छु। तर तपाईँले देश र जनताको भलोको लागि, देश र जनताको हक हितको लागि तपाईँले जो लड्ने एउटा कदम, एउटा बाटो तयार गर्दै हुनुहुन्छ, त्यो बाटोभन्दा पहिला तपाईँले आफ्नो यो सच्याउने काम किन गर्नु भएन? पिआरलाई त्याग्ने काम किन गर्नु भएन? के तपाईँले अब यो उम्मेदवारी दर्ता गरेर चुनाव लड्न पाउनु होला त? साथीहरू, तपाईँहरू भन्नुहोस् त, आशिका तामाङ बहिनी जो हुनुहुन्छ उहाँले उम्मेदवारी दर्ता गरिसकेपछि अब के उहाँ चुनावको लागि अयोग्य हुनुहुन्छ त? के कसो हजुरको राय र हजुरको जिज्ञासा पनि कमेन्ट गर्नुहोला।